प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको सडक मानवरहित भइसकेको बताउनु भएको छ।
मानिसहरू सडकको किनारमा बिग्रिन्छ कपाल लडिराखेका हुन्थ्यो, घाउ भइराखेका हुन्थ्यो, निना भन्किराखेका हुन्थ्यो, कुकुरसँगै सुतिराखेका हुन्थ्यो, कुकुरले घाउ चाटिराखेका हुन्थ्यो, कारले ठुङ्गिराखेका हुन्थ्यो। त्यस्तो हामी सडकको किनारमा देख्थ्यौँ भने आज सडक मानव भन्ने नेपालमा छैन।
के प्रधानमन्त्रीले दाबी गर्नुभए जस्तै काठमाडौँको सडकमा माग्ने छैनन् त? आज हामी फ्याक्ट चेक गर्छौँ। दर्शकहरू, अहिले हामी महाकाल मन्दिर अगाडि छौँ र महाकाल मन्दिर अगाडि लाइन लागेरै मागिरहेको दृश्य हामी देख्न सक्छौँ। सधैँ यही बस्नुहुन्छ तपाईँहरू? अनि यो प्रहरीहरूले उठाउँदैन, यहाँ माग्न पाउँदैन भन्दैन?
ए लान्जेले पाल्न सक्दैन, लान्छ छोड्छ।
ए लान्छ अनि छोडिदिन्छ?
म तपाईँलाई सिधा भनिदिन्छु है, अब हामीलाई बस्नु त एक दिन हामीलाई मलाई लैजाला रे, मेरो बुढा बितेको, तिनीहरूले मेरो बच्चाहरू पढ्ने व्यवस्था गरिदिन्छ।
ए त्यो गर्दैन खालि।
अनि लाने 3 दिनमा कपाल सपाल काट्ने अनि छोडिदिने।
अनि यो के सहयोग गरेको भन्छ, नेपालमा के सहयोग गरेको, के पनि गरेको छैन। गरिब जति कोही बाटोमै सुतिरहेको छ। अब यतिको पनि यो मागेर पनि बन्द भयो भने त हामी त मर्छ त, बच्चा पाल्नु पर्यो, स्कुल पढाउनु पर्यो, को छ हाम्रो बुढा छैन, बुढाहरू त्यस्तै हो, जाँड रक्सी खाने हो, त्यस्तोहरूसँग बसेर कुटे खानुभन्दा बरु मागेरै खाएको राम्रो भनेर हामीले यस्तो गरे होइन।
यो कमलादी स्थित गणेश मन्दिर हो र यहाँ पनि गणेश मन्दिरको छेउमा सडकमै लाइन लागेरै मागिरहेको दृश्य हामी देख्न सक्छौँ। पुग्छ यहाँ मागेर?
यहाँ मागेर नपुगे पनि काम गर्छु नि बिहान बिहान कहिले काहीँ हप्तामा एकचोटि मात्र।
अनि के भन्छ यो यिनीहरू पनि सधैँ यहीँ हुन्छन्?
यिनीहरू सबै सधैँ।
प्रधानमन्त्रीले गरेको दाबी कतिको सत्य हो त्यो त दृश्यले बोलिसकेको छ। कहिले काठमाडौँको सडकमा खाल्डाखुल्डी र धुलो नै छैन, कहिले सडकमा माग्ने नै छैनन्। विडम्बना, सामान्य सडकको यथार्थ समेत हाम्रो प्रधानमन्त्रीलाई जानकारी छैन। कतै उहाँलाई जानकारी दिनेले बालुवाटारको सडकको मात्रै कुरा गरेको हो कि? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।